सुनसरी जिल्लाको काखमा बसेको जुनेली बेसीमा एउटा सुन्दर गाउँ थियो, जहाँ हरियो पहाडको छायामा माटोका घरहरू उभिएका थिए। त्यहीँको एउटा सानो घरमा गाउँकै राम्री छोरी मायाको जन्म भएको थियो। उनको मुस्कान चन्द्रमा जस्तै निश्चल र सूर्य उज्यालो थियो। तर भाग्यले उनलाई सानैमा एउटा यस्तो चोट दियो, जुन चोट उनको जीवनभर निको हुनेवाला थिएन। मायाको बाल्यकालका धेरै सुखद सम्झनाहरू थिए। आमाको काखमा सुत्दा सुनाइने कथाहरू, बुबाले ल्याइदिने रातो रिब्बनहरू र आँगनमा साथीहरूसँग खेल्ने दिनहरूले उनको जीवनमा उत्साह थियो। तर 7 वर्षको उमेरमा जब उनकी आमाले अन्तिम सास फेरिन्, मायाको संसार एकैछिनमा अँध्यारोमा डुब्यो। आमाको अन्तिम संस्कारको दिन उनी बाबुको काखमा बसेर रोइरहेकी थिइन्। तर उनको सानो मनले यो बुझ्न सकेको थिएन कि आमा अब कहिल्यै फर्केर आउँदिनन्। बुबाले एक्लै घर सम्हाल्न नसकेर एक वर्षपछि दोस्रो विवाह गरे। सौतिनी आमा घरमा आइन्। उनको ओठमा मुस्कान भए पनि हृदय धेरै कठोर थियो। सुरुका केही दिन उनले मायालाई माया गरे जस्तो नाटक गरिन्, तर बिस्तारै उनको असली रूप देखिन थाल्यो। जब मायाले नयाँ लुगा वा खेलौनाको माग गर्थिन्, सौतिनी आमाले उनका श्रीमानलाई भन्थिन्, "यो त अर्काको घर जाने जात हो, यसलाई किन यति धेरै माया गर्ने?" बुबा कमजोर स्वभावका थिए। उनले कहिल्यै पत्नीको अगाडि आफ्नी छोरीको पक्षमा बोल्न सकेनन्। वर्षहरू बित्दै गए। जब माया 17 वर्षकी भइन्, तब मायाको बिहेका लागि कुराहरू आउन थाले। एक दिन गाउँका अग्रजहरूले मायाका बुबालाई भने, "छिमेकी गाउँका श्यामका छोरा सन्तोषको शिक्षित र राम्रो परिवारका छन्। माया र उसको बिहे भए सम्बन्ध पनि राम्रो अनि छोरीलाई माइती पनि नजिकै हुन्छ।" बुबाले सौतिनी आमासँग सल्लाह गरे। उनले भनिन्, "मलाई के, यो बोझ जति छिटो गयो त्यति राम्रो।" त्यसपछि सन्तोषसँग मायाको विवाह तय भयो। विवाहको दिन मायाले पहिलो पटक आफ्नी आमाको रातो साडी लगाइन्। उनको हातमा लागेको मेहन्दी र निधारमा टीकाले उनलाई अझ सुन्दर बनाएको थियो। तर जब उनी डोलीमा बसेर बाबुको घर छोड्दै थिइन्, उनले पछाडि फर्केर हेरिन्। बाबु आँगनमा उभिएर रोइरहेको थियो, तर सौतिनी आमाको अनुहारमा राहतको भाव थियो। मायाले मनमनै भनिन्, "भगवान, मलाई अब यो घरमा फर्केर आउन मन छैन। मलाई यहाँ कहिल्यै बोलाउनु पर्ने अवस्था नआओस्।" सन्तोषको घर पुग्दा मायालाई एउटा फरक संसारको अनुभव भयो। सासू ससुराले उनलाई बुहारी होइन, आफ्नै छोरी जस्तो व्यवहार गरे। सासूले भन्नुभयो, "माया, यो घर अब तिम्रो हो। हामीले तिमीलाई बुहारी जस्तो होइन, छोरी जस्तो माया गर्नेछौँ।" सन्तोषले पनि मायालाई सम्मान र प्रेम दिए। उनले भने, "माया, म चाहन्छु कि तिमी पनि पढ्नुपर्छ। तिमीले आफ्नो सपना पूरा गर्नुपर्छ।" त्यो सुन्दा पहिलो पटक मायाले सुखको महसुस गरिन्। उनको मुहारमा एक प्रकारको शान्ति र सन्तुष्टि देखिन थाल्यो। विवाहको एक वर्षपछि सन्तोषले थप अध्ययन र व्यापार गर्न काठमाडौँ जाने निर्णय गरे। मायाको मनमा चिसो पस्यो। उनलाई सन्तोषबाट छुटिने कुराले धेरै नै पीडा दियो, तर उनी पतिको प्रगतिको बाधक बन्न चाहन्थिनन्। आँखाभरि आँसु पारेर उनले महेशलाई हाँसेर विदा गरिन्। "तपाईँ जानुहोस्, मेरो शुभकामना सधैँ तपाईँको साथमा छ, तर मलाई, बुबा आमालाई र यो घरलाई कहिल्यै नभुल्नुहोला।" सुरुका दिनहरूमा फोनमा लामो कुरा हुन्थ्यो। सन्तोषले भन्थे, "माया, म तिमीलाई धेरै सम्झन्छु, छिट्टै घर आउनेछु।" तर बिस्तारै उनको फोन आउन कम भयो। 2-3 दिनमा एक पटक, त्यसपछि हप्तामा एक पटक र अन्त्यमा महिनामा एक दुई पटक मात्र। मायाले फोन गर्दा सन्तोषले भन्थे, "म धेरै व्यस्त छु, पछि कुरा गर्छु है।" यता माया पनि सासू ससुराको रेखदेखमा व्यस्त थिइन्। 3 वर्ष बित्यो। मायाले धैर्यपूर्वक सन्तोषलाई पर्खिरहिन्। उनले सासू ससुराको सेवा गरिन्, घरको जिम्मेवारी सम्हालिन् र सन्तोषको फर्कने दिनको प्रतीक्षा गरिन्। तर एक दिन गाउँमा एउटा भयानक हल्ला फैलियो। छिमेकीकी एक महिलाले सासूलाई भनिन्, "सुनेको छु कि सन्तोषले काठमाडौँमा अर्कै केटीसँग विवाह गरेका छन् रे, केही थाहा पाउनुभयो?" सासू ससुराले त्यो कुरा पत्याउन सकेनन्, तर हल्ला बलियो हुँदै गयो। जब यो कुरा मायाले सुनिन्, मायाको खुट्टा मुनिको जमिन नै भाँसिए जस्तो भयो। उनले काँप्दै सन्तोषलाई फोन गरिन्। फोनको अर्को छेउबाट सन्तोषको चिसो आवाज आयो। उनले भने, "व्यापारको सिलसिलामा धेरै मानिसलाई भेट्नुपर्छ, हल्लाको पछि नलाग।" यति भन्दै उनले झर्केर फोन राखे। तर मायाको मनले सन्तोषको आवाजको कम्पनलाई समातेर राख्यो। उनले थाहा पाइन्, सन्तोषको कुरामा सत्यताको आधार थिएन, तर उनीसँग प्रमाणित गर्ने कुनै उपाय थिएन।
मायाको मनमा अब शङ्का मात्र रहेन, त्यो एउटा भयानक सत्यताको डरमा परिणत भइसकेको थियो। मायाको सम्पूर्ण संसार फेरि एकपटक भत्कियो। तर यसपालि उनी रुइनन्। उनले सासू ससुरालाई भनिन्, आमा बाबु, जस्तो सुकै भए पनि म यो घर छोड्दिन। यो मेरो घर हो र म यहाँको बुहारी हुँ। सासूले आँसु पुछ्दै भनिन्, छोरी, हामी तिमीसँगै छौँ। हामीले कहिल्यै तिमीलाई एक्लै छोड्ने छैनौँ। फेरि केही महिना बित्यो। एक साँझ जब परिवारका सबै सदस्यहरू आँगनमा बसिरहेका थिए, अचानक गेटबाट एउटा गाडीको आवाज आयो। सन्तोष घर आइपुगे, तर उनी एक्लै थिएनन्। साथमा रबिना नामकी एक आधुनिक लुगा लगाएकी, मेकअप गरेकी युवती पनि सँगै थिइन्। सन्तोषले भने, ऊ रबिना, मेरी श्रीमती। समय परिस्थितिले काठमाडौँमा मैले उनीसँग विवाह गरे। सरी माया, माफ गर्नु बुबा आमा। सन्तोषको अनुहारमा अपराधबोध र त्रासको मिश्रित भाव थियो। सासू ससुराको आँखामा आँसु आयो। उनीहरूले छोरालाई धिक्कारे। सासूको अनुहार पीडा र क्रोधले विक्षिप्त भएको थियो। उनको सम्पूर्ण शरीर काँपिरहेको थियो। उनले आफ्नी बुहारी मायालाई यति माया गर्थिन्, जसलाई उनले आफ्नै छोरी जस्तै हुर्काएकी थिइन्। आज त्यही बुहारीको जीवन उनको आफ्नै छोराले बर्बाद गरेको देख्दा उनको मन चकनाचुर भएको थियो। उनीहरूले सन्तोषलाई घरभित्र पस्न नदिने कडा अडान लिए। ससुराले लौरो उचालेर धम्की दिए, एक पाइला पनि अगाडि बढाइस् भने यो लौरोले नै खुट्टा भाँचिदिन्छु। तर त्यतिबेला घरको भित्री कोठाबाट माया बाहिर निस्किइन्। उनको अनुहार शान्त थियो, तर आँखामा गहिरो पीडा लुकेको थियो। उनी वर्षौंदेखि आफ्नो श्रीमानको प्रतीक्षामा थिइन्। काठमाडौँबाट फोन कम आउँदा उनले सोचेकी थिइन् व्यापारमा व्यस्त होलान्, तर आज, आज उनको संसार नै ध्वस्त भएको थियो। तर माया कमजोर महिला थिइनन्। उनी आफ्नो परिवारको इज्जत र मर्यादाको रक्षा गर्न जान्थिन्। उनले गहिरो सास लिइन्, आफ्नो आँसुलाई मनभित्रै निलेर आफ्नो साँच्चै बुहारीको कर्तव्य निभाउने दृढ निर्णय गरिन्। मायाले कम्पित तर स्पष्ट स्वरमा भनिन्, आमा, अहिले रिसाएर गाली गरेर मात्र के गर्ने? हाम्रो समस्याको समाधान त्यसले हुँदैन। उनको स्वर सुनेर सबै अचम्मित भए। मायाले निरन्तरता दिइन्, हाम्रो गाउँघरमा साँझका पाहुना देउता समान हुन्छन् भन्छन्। उहाँहरूलाई अहिले बाहिरै राखेर अपमान नगरौं। छिमेकीहरू सबै हेरिरहेका छन्। उनको आँखाबाट आँसु चुइयो, तर उनले तुरन्तै पुछिन्, बरु उहाँहरूलाई भित्र पस्न दिनुहोस्, खाना खुवाउनुहोस् र त्यसपछि परिवारका सबैजना बसेर शान्त मनले सल्लाह गरौँला। मायाको यो परिपक्वता, यो शान्त अडान, यो धैर्यले सासू ससुरा अल्मलिए। सासूले आफ्नी बुहारीको यो साहस र समझदारी देखेर रोइन्। उनी आफ्नी बुहारीलाई अँगालो हाल्न चाहन्थिन्, तर पीडाले उनलाई रोकिरहेको थियो। ससुराले मायाको अनुहारमा हेरे। उनको बुहारीको यो महानता, यो त्याग, यो परिवारप्रतिको समर्पण देखेर उनको हृदय पग्लियो। मायाले आफै अगाडि बढेर सन्तोष र उनको नयाँ श्रीमतीलाई घरभित्र पस्न बाटो खोलिदिइन्। सबैजना भित्र पसे, तर घरमा एउटा भारी चिसो सन्नाटा छायो। हावामा तनाव तैरिरहेको थियो। कोही बोल्न सक्दैनथिए। रबिना कुनामा सानो भएर बसिरहेकी थिइन्। उनको पनि शरीर काँपिरहेको थियो। सन्तोषले आफ्नो बुबाको नजर सामना गर्न सकेनन्। उनको अपराध बोधले उनलाई भुइँमा गाडिदियो। घरका सबै सदस्यहरू मुख्य बैठक कोठामा जम्मा थिए। वातावरण यति भारी थियो कि सास फेर्न पनि गाह्रो थियो। एउटा मट्टीतेलको बत्तीले कोठालाई धमिलो उज्यालो दिइरहेको थियो। छायाहरू भित्तामा नाचिरहेका थिए, मानौ यो परिवारको पीडा नाचिरहेको होस्। ससुराले कठोर र स्थिर स्वरमा सोधे, सन्तोष, यो के भयो? तैले के गरेको यो? कसरी भयो यो सब? हामीले तँलाई कस्तो संस्कार दियौं? तैले एउटा राम्री, सुशील, परिश्रमी पत्नी पाएकै थिसा। मायाले तँलाई देवता जस्तै पुजेकी थिई। उसले यत्रो वर्ष तेरो प्रतीक्षामा आफ्नो युवावस्था बिताई र तैले यो के गरिस्? उनको स्वर भाँचियो। एक बुढो बुबाको पीडा त्यो स्वरमा थियो। सासू रोइरहेकी थिइन्। उनले आफ्नो धोतीले आँसु पुछ्दै भनिन्, हामीले तँलाई राम्रो भविष्यको आशामा काठमाडौँ पढ्न पठायौं, व्यापार गर्न पठायौं, तर तैँले हाम्रो विश्वास यसरी तोडिस्? सन्तोषको अनुहार अँध्यारो थियो। आमा बुबाको क्रोध र मायाको शान्त तर कठोर नजरले उनलाई लाजले भुइँतिर हेर्न बाध्य बनायो।
उसको हात काँपिरहेको थियो। उनको मुख सुक्खा भएको थियो। उनले आफ्नो अपराध स्वीकार गरेको नाटक गर्दै रुँदै आफ्नो आमा र मायासँग माफी माग्न थाल्यो। तर उसको आँसु साँचो थिए कि झुटो, यो बुझ्न गाह्रो थियो। सन्तोषले रुँदै भन्यो, आमा, बुवा, माया, मबाट ठूलो गल्ती भयो। म तपाईहरूलाई धेरै दुःख दिएँ। म काठमाडौँको परिवेशमा परेँ। व्यापारको दौडधुपमा, नयाँ साथीहरूको सङ्गतमा म गलत बाटोमा लागेँ। उनले रुँदै निरन्तरता दिए, मलाई थाहा छ मेरो अपराध माफी लायक छैन, तर म यहाँ आउनुको कारण यही हो कि म गल्ती सुधार्न चाहन्छु। म आफ्नो जिम्मेवारी लिन चाहन्छु। उनले केही बहाना बनाएर परिवेशमा फसेको मात्र बतायो, तर साँचो कारण लुकायो। उनले आफ्नो कमजोरी, आफ्नो स्वार्थ, आफ्नो विश्वासघात स्वीकार गरेन। माया यो सबै कुरा चुपचाप सुनिरहेकी थिइन्। उनको अनुहारमा कुनै भावना थिएन। उनी आफ्नो पीडालाई भित्रै नै थुनिरहेकी थिइन्। सन्तोषले माफी मागिसकेपछि उनकी कान्छी श्रीमती रबिना अचानक अगाडि बढिन्। उनको व्यवहार अत्यन्तै नम्र, भावुक र चातुर्यपूर्ण थियो। उनको कुरा सुन्दा जो कोहीको मन पनि पग्लिन्थ्यो। रबिना करिब 20 वर्षकी युवती थिइन्। उनको अनुहारमा निर्दोषता थियो। उनका आँखामा डर र आशा दुवै थिए। रबिनाले हात जोडेर घुँडा टेकेर भनिन्, बुवा, आमा, दिदी, मेरो कुरा पनि सुनिदिनुहोस्। म तपाईहरू सामु आफ्नो सत्य कुरा राख्न चाहन्छु। मलाई माफ गरिदिनुहोस्। उनको स्वरमा यस्तो याचना थियो कि सासूको कठोर हृदय पनि पग्लन थाल्यो।
रबिनाले रुँदै भनिन्, मलाई थाहा थिएन कि सन्तोषजी पहिलेदेखि नै विवाहित हुनुहुन्थ्यो। उहाँले मलाई उहाँ पहिले विवाहित भएको र घरमा जेठी श्रीमती भएको कुरा लुकाउनुभयो। उहाँले भन्नुभयो कि उहाँ एक्लो हुनुहुन्छ, उहाँको बिहे भएको छैन अनि कुनै परिवार छैन। उनको आँखामा आँसु टिलटिलाए। म जानी जानी कसैको घरबार तोड्न आएकी होइन। म पनि एउटी साधारण केटी हुँ। मलाई पनि आफ्नो परिवार, आफ्नो इज्जत प्यारो छ। रबिनाले हात जोडेर मायालाई हेर्दै भनिन्, दिदी, म तपाईसँग माफी माग्छु। तपाईँको पीडा म बुझ्न सक्छु। म तपाईँको ठाउँ लिन चाहन्दिनँ। म केवल आश्रयको खोजीमा छु। उनले फेरि भनिन्, अब विवाह त भइ नै सक्यो। मेरो पनि माइतीमा वृद्ध आमा बुबा हुनुहुन्छ। यो कुरा थाहा पाए उहाँहरू निकै दुःखी हुनुहुन्छ। मेरो एउटी सानी बहिनी पनि छिन्, उनी अझै अविवाहित छिन्। रबिनाको स्वरमा डर झल्कियो। यदि म अहिले माइती फर्के भने मेरो बुबा आमाको ठूलो बेइज्जत हुन्छ। गाउँमा हाम्रो कुनै इज्जत रहँदैन। मेरी बहिनीको विवाहमा पनि ठूलो समस्या आउँछ। उनी रुँदै निरन्तरता दिइन्, समाजले मलाई नराम्रो नजरले हेर्नेछ। मेरो जीवन सकिनेछ। बरु म यो घरको दासी भएर बस्छु। म सबै घरको काम गर्छु, दिदीको सेवा गर्छु, आमा बुबाको सेवा गर्छु, तर कृपया मलाई यो घरबाट बाहिर ननिकाल्नुहोस्। म आश्रयविहीन भएर कहाँ जाउँ? रबिनाको यो भावनात्मक बिन्तीले सबैलाई अलमल्लमा पार्यो। एकातिर मायाको पीडा थियो, अर्कोतिर रबिनाको असहायता। समाजको क्रूरता, महिलाको असुरक्षा, परिवारको इज्जत, सबै कुरा एकैपटक उजागर भयो। मायाले रबिनालाई हेरिन्। उनको मनमा द्वन्द्व थियो। एकातिर उनको आफ्नै पीडा, अर्कोतिर अर्की महिलाको असहायता। उनले के गर्ने? यो निर्णय उनको जीवनको सबैभन्दा कठिन निर्णय हुनेवाला थियो। घरमा फेरि सन्नाटा छायो। सबै आफ्नै विचारमा डुबेका थिए। यो रात अझै लामो थियो र यस परिवारको भविष्य अझै अन्योलमा थियो। त्यो रात सबैले मिलेर रबिना र सन्तोषलाई घरमा नै बस्न दिने निर्णय गरे। मायाले आफ्नो पीडा निलेर भनिन्, आमा, रबिना पनि हाम्रै परिवारकी सदस्य हुन्। उनलाई पनि यो घरमा बस्न देऊ। सासूले रोइरहेकी मायालाई अङ्गालो हाल्दै भनिन्, छोरी, तिमी साँच्चै देवी हो। तिम्रो हृदय त भगवानकै जस्तो छ। रबिनाले भुइँमा टेकेर मायाको खुट्टामा लम्पसार परिन्। दिदी, तपाईँ मेरो जीवनदाता हुनुहुन्छ। म जीवनभर तपाईँको ऋणी रहनेछु। म तपाईँको दासी भएर बस्नेछु।
मायाले रबिनालाई उठाउँदै भनिन्, उठ रबिना, यहाँ कोही दासी होइन। हामी सबै यो परिवारका सदस्य हौँ। त्यो रात सकिएपछि घरमा नयाँ व्यवस्था बन्यो। माया र रबिना दुवै सन्तोषकी श्रीमती थिइन्। मायाले जेठी बुहारीको जिम्मेवारी लिइन् र रबिनालाई कान्छी बहिनी जस्तै माया गर्ने निर्णय गरिन्। सुरुका केही हप्ता रबिना साँच्चै नम्र थिइन्। उनी बिहान सबैभन्दा पहिले उठ्थिन्, घरको सफाई गर्थिन्, मायालाई दिदी दिदी भनेर सम्मान गर्थिन्, सासू ससुराको खुट्टा थिच्थिन्, उनीहरूको सेवा गर्थिन्। सासूले एक दिन मायालाई भनिन्, माया, रबिना त साँच्चै राम्री रहेछ, उसले धेरै काम गर्छे। माया मुस्कुराइन्।
तर उनको मुस्कानमा पीडा लुकेको थियो। उनले भनिन्, "हो आमा, रबिना राम्री छे, मलाई साह्रै खुसी लाग्यो।" तर मायालाई थाहा थिएन कि रबिनाको यो नम्रता एउटा नाटक मात्र थियो। रबिना एक धेरै चतुर र षड्यन्त्रकारी महिला थिइन्। उनको लक्ष्य स्पष्ट थियो, यो घर, सम्पत्ति। 3 महिनापछि रबिनाको असली रूप देखिन थाल्यो। तर यो परिवर्तन यति सूक्ष्म र चतुर थियो कि कसैले सजिलै बुझ्न सकेनन्। सबैभन्दा पहिले रबिनाले सन्तोषलाई आफ्नो जालमा फसाइन्। रातमा जब सन्तोष मायासँग हुन्थे, रबिना रोइरहेकी हुन्थिन्। एक रात सन्तोषले सोधे, "रबिना, किन रोएको?" रबिनाले आँसु पुछ्दै भनिन्, "केही होइन, म त भाग्यमानी हुँ कि मलाई यो घरमा ठाउँ मिल्यो। तर तिमी उदास देखिन्छौ। दिदी राम्री हुनुहुन्छ, तर म सधैँ आफूलाई बाहिरको जस्तो महसुस गर्छु। म पनि तपाईँकी श्रीमती हुँ, तर तपाईँ त सधैँ दिदीसँगै हुनुहुन्छ।" सन्तोषको मनमा अपराध बोध भयो। "रबिना, म, होइन होइन, मैले गलत भने, मलाई माफ गरिदिनुहोस्। दिदीलाई यो कुरा नभन्नुहोस्, नत्र उहाँ दुखी हुनुहुन्छ।" बिस्तारै रबिनाले सन्तोषलाई मायाबाट टाढा गर्न थालिन्। उनले सन्तोषको मनमा सानो सानो शङ्का छर्न थालिन्। "काठमाडौँमा हुनुहुँदा दिदीले तपाईँलाई कति फोन गर्नुहुन्थ्यो?" सन्तोष अकमक्क पर्यो। उसले भन्यो, "कहिलेकाहीँ।" रबिनाले त्यो देखेर भनिन्, "मैले त्यत्तिकै सोधेँ कि। केही होइन, मैले त सोचेको थिएँ सधैँ फोन गर्नुहुन्थ्यो होला। उहाँ त यति व्यस्त हुनुहुन्छ घरको कामले।" यस्ता सानो सानो कुराले सन्तोषको मनमा प्रश्न उठाउन थाल्यो। के माया साँच्चै मलाई माया गर्छिन्? के उनी मसँग भावनात्मक रूपमा जोडिएकी छिन्? जस्ता प्रश्न सन्तोषको मनमा गढ्न थाले। रबिनाको दोस्रो चाल सासू ससुराको मन जित्ने थियो। उनले यो काम अत्यन्तै चलाखीपूर्वक गरिन्। बिहान सबैभन्दा पहिले उठेर सासूको लागि चिया बनाउँथिन्। सासूको मनपर्ने खाना पकाउँथिन्। ससुराको धोती प्रेस गरेर राख्थिन्। एक दिन सासू बिरामी परिन्। रबिनाले दिनभर उनको सेवा गरिन्। रातभर निदाइन्। सासूको टाउको थिचिदिन्, पानी खुवाइदिन्। माया पनि सासूको सेवामा थिइन्, तर उनी घरको अरू काम पनि गर्नुपर्थ्यो। रबिनाले चाहिँ एकदमै समर्पित भएर सासूको मात्र सेवा गरिन्। सासू निको भएपछि उनले सबैलाई भनिन्, "रबिनाले त मेरो ज्यानै बचाइदिए, यस्तो सेवा त आफ्नै छोरीले पनि गर्दैनन्।" रबिनाले नम्रता साथ भनिन्, "आमा, यो त मेरो कर्तव्य हो, तपाईँ मेरो आमा जस्तै हुनुहुन्छ।" बिस्तारै सासू ससुराको मनमा रबिनाप्रति माया बढ्दै गयो र अन्जानमा मायाप्रतिको ध्यान कम हुँदै गयो। रबिनाले एउटा थप चाल खेलिन्। उनले सासू ससुरालाई गहना, लुगा र साना साना उपहार दिन थालिन्। पैसा सन्तोषबाट लिन्थिन्, तर क्रेडिट आफैले लिन्थिन्। एक दिन रबिनाले सासूलाई एक सुन्दर साडी दिइन्। सासू खुसी भइन्। "रबिना, यो त धेरै महँगो रहेछ, तैँले किन यति खर्च गरिस्?" "आमा, तपाईँको लागि म जे पनि गर्न सक्छु, म त तपाईँकी छोरी हुँ नि।" माया यो सबै देखिरहेकी थिइन्, तर उनी केही बोलिनन्। उनलाई थाहा थियो कि आफ्नो सासू ससुरालाई खुसी पार्नुभन्दा घरको व्यवस्था र जिम्मेवारी बढी महत्त्वपूर्ण थियो। तर उनलाई थाहा थिएन कि यो नबोलेको कुराले उनलाई पछि कति महँगो पर्ने थियो। 6 महिनापछि रबिनाले आफ्नो तेस्रो चाल चालिन्। एक दिन सासूले माया र रबिना दुवैलाई बोलाइन्। "आज साँझ घरमा ठूलो पूजा छ, धेरै मानिसहरू आउँदैछन्, तिमीहरू दुवैले मिलेर तयारी गर।" माया र रबिनाले तयारी सुरु गरे, तर रबिनाले एउटा योजना बनाइन्। उनले मायालाई भनिन्, "दिदी, तपाईँ खाना बनाउनुहोस्, म सफाई र सजावट गर्छु।" माया भान्सामा गइन्। उनले पुरै दिन मेहनत गरेर स्वादिष्ट खाना बनाइन्। उता रबिनाले चाहिँ घरलाई एकदमै सुन्दर सजाइन् र सबैभन्दा महत्त्वपूर्ण कुरा, उनले सबै पाहुनाहरूलाई व्यक्तिगत रूपमा स्वागत गरिन्, उनीहरूसँग कुरा गरिन्, हाँसिन्। माया चाहिँ भान्सामा थिइन्, खाना बनाइरहेकी। पूजा सकिएपछि सबै पाहुनाहरूले सासू ससुरालाई भने, "तपाईँको कान्छी बुहारी त साँच्चै राम्री रहेछिन्, यस्तो मिलनसार, व्यवहार कुशल, तपाईँ भाग्यमानी हुनुहुन्छ।" सासूले गर्वले भनिन्, "हो, रबिना पो साँच्चै राम्री छे, उसले सबै काम गर्छे।"
कसैले मायाको बारेमा सोधेनन्, कसैले उनको मेहनतको कदर गरेनन्। माया चुपचाप सुनिरहेकी थिइन्। उनको मुटु दुखेको थियो, तर उनले केही भनिनन्। त्यो रातपछि यस्तै घटना धेरै पटक भयो। जहिले पनि पाहुना आए, रबिना अगाडि हुन्थिन्, मायालाई भान्सामा वा पछाडि राख्थिन् र बिस्तारै घरका सबै सदस्य र बाहिरका मानिसहरूको मनमा रबिना नै मुख्य बुहारी हो भन्ने धारणा बन्दै गयो। समय बित्दै गयो। सन्तोष व्यापारबाट धेरै पैसा कमाइरहेका थिए। पहिले उनले सबै पैसा मायालाई दिन्थे र माया घरको खर्च गर्थिन्। तर अब रबिनाले सन्तोषको कानमा विष भरिन्। "तपाईँ यति मेहनत गरेर पैसा कमाउनुहुन्छ, तर पैसा कहाँ जान्छ?
घरमा त कुनै बचत छैन, दिदीले कहाँ खर्च गर्नुहुन्छ? सन्तोषले मायालाई सोधे, माया, हाम्रो घरको बचत कति छ? माया अल्मलिन्, बचत? घरको खर्च त धेरै छ, आमा बुबाको औषधि, घरको सामान, खाना। तर म त हरेक महिना तिमीलाई ठूलो रकम दिन्छु, केही त बचत हुनुपर्थ्यो नि। रबिना तुरुन्तै बोलिन्, दिदी, हिसाब राख्नु भएको छ? म त सधैँ सानो कागजमा खर्च लेख्छु। मायालाई केही भन्न आएन। उनले कहिल्यै पैसाको हिसाब लेखेकी थिएनन्। उनलाई विश्वास थियो कि परिवारको लागि खर्च गरेको पैसा जायज छ। तर रबिनाले यो कुरालाई आफ्नो फाइदामा प्रयोग गरिन्। उनले सन्तोषलाई भनिन्, यदि तपाईँ चाहनुहुन्छ भने म घरको हिसाब राख्न सक्छु। म सबै खर्च लेख्नेछु र महिनाको अन्त्यमा तपाईँलाई देखाउनेछु। सन्तोषले यो राम्रो विचार हो सोचे। उनले मायालाई भने, माया, अबदेखि रबिनाले घरको हिसाब राख्नेछिन्। माया चुप लागिन्। उनले केही भनिनन्, तर उनको मुटुले भन्यो कि केही गलत भइरहेको छ। अबदेखि रबिनाले घरको पैसाको नियन्त्रण लिइन् र बिस्तारै उनले मायालाई आर्थिक रूपमा कमजोर बनाउन थालिन्। पछि रबिनाको स्थिति घरमा एकदमै बलियो भइसकेको थियो। सासू ससुराले अब रबिनालाई आफ्नो प्रिय बुहारी मान्थे। ससुराले एक दिन मायालाई भने, माया, तिले पनि रबिना जस्तो हुनुपर्थ्यो। हेर, ऊ कति मिलनसार छ, कति काम गर्छे। यो कुरा सुनेर मायाको मन चकनाचुर भयो। उनी जसले यो घरलाई आफ्नो जीवन दिएकी थिइन्, जसले सासू ससुराको वर्षौंसम्म सेवा गरेकी थिइन्, आज उनलाई नै दोष लगाइयो। सन्तोष पनि अब रबिनासँग बढी समय बिताउन थाले। रबिनाले सन्तोषलाई पूर्ण रूपमा आफ्नो प्रभावमा लिइसकेकी थिइन्। एक रात मायाले सन्तोषलाई भनिन्, मलाई लाग्छ रबिनाले हामीलाई धोका दिइरहेकी छ। उनको व्यवहारमा केही गलत छ। सन्तोषले रिसले भने, माया, तिमी रबिनाको बारेमा यस्तो कसरी भन्न सक्छौ? ऊ कति राम्री छ, तिमी ईर्ष्यालु भएको छौ। म ईर्ष्यालु होइन, म तिमीलाई सत्य भन्दैछु। सन्तोषले रोके, बस, म अब तिम्रो यो कुरा सुन्न चाहन्न। माया रोइन्। आफ्नै श्रीमानले उनलाई विश्वास गरेनन्। यो उनको जीवनको सबैभन्दा ठूलो पीडा थियो। केही महिनापछि एक दिन रबिनाले सन्तोषलाई भनिन्, तपाईँको व्यापार यति राम्रो छ, तर सम्पत्ति त अझै पुरानो नाममै छ। कानुनी हिसाबले अहिले नै व्यवस्थित गरिएन भने पछि समस्या हुन सक्छ। सन्तोषले सोधे, के गर्नुपर्छ त? तपाईँले एउटा कागज बनाउनुपर्छ र सबै सम्पत्तिको कागजात मेरो नाममा गर्नुपर्छ, ताकि भविष्यमा कुनै समस्या नआओस्। रबिनाले चतुराईपूर्वक सन्तोषलाई एक वकिल कहाँ लगिन्। त्यो वकिलले सन्तोषलाई केही कानुनी कागजातहरूमा हस्ताक्षर गराए र आमाबुबा, माया कसैलाई नसोधी सबै सम्पत्ति रबिनाको नाममा सारिदिए। रबिनाले यो सबै यति चलाखी साथ गरिन् कि सन्तोषलाई पनि थाहा भएन। उनले भनिन्, यो केवल कानुनी सुरक्षाको लागि हो, तपाईँ त मालिक हुनुहुन्छ नै। 4 महिनापछि एक दिन अचानक रबिनाको व्यवहार पूर्ण रूपमा परिवर्तन भयो। सन्तोषले नचाहेरै पनि रबिनाको जालमा परेर सबै सम्पत्ति उनको नाममा गरिदिएपछि रबिनाको असली र भयानक रूप सतहमा आयो। अब उनी त्यो घरकी कान्छी बुहारी होइन, मालिक बनेकी थिइन्। भोलिपल्टैदेखि रबिनाको बोली र व्यवहारमा विष भरियो। सासू ससुरालाई बिहानै चिया खुवाउने हातहरूले अब टेबल ठोकेर आदेश दिन थाले। सासूले बिरामी परेर पानी माग्दा रबिनाले झर्किँदै भनिन्, बुढी भइसक्नुभयो, अब कति सेवा खोज्नुहुन्छ? आफै उठेर खानुहोस्, म तपाईँको दासी होइन। सन्तोष यो सब देखेर अभाग भए। उनले रबिनालाई सम्झाउन खोज्दा रबिनाले हाँस्दै एउटा कानुनी कागज उनको अगाडि फालिदिइन्। उनले भनिन्, हेर सन्तोष, यो घर र तिम्रो सबै व्यापार अब मेरो नाममा छ। तिमी मेरो दयामा यहाँ बसिरहेका छौ, त्यसैले धेरै ठूला कुरा नगर। र केही दिनमै रबिनाले सन्तोषलाई अदालतको एउटा पत्र थमाइन्। त्यो डिभोर्सको पत्र थियो। सन्तोषको खुट्टा मुनिको जमिन नै भाँसियो। रबिनाले स्पष्ट शब्दमा भनिन्, मलाई तिमी जस्तो लाचार र मूर्ख मान्छेसँग जीवन बिताउनु छैन। मैले तिमीलाई केवल यो सम्पत्तिका लागि प्रयोग गरेकी हुँ। अब तिम्रो काम सकियो। सन्तोषले हारगुहार गरे, माफी मागे, तर रबिनाको मन पग्लेन। उनले काठमाडौँबाट आफ्ना वकिल र केही गुण्डाहरूलाई घरमा बोलाइन्। सन्तोषलाई कानुनी र शारीरिक रूपमा त्रसित बनाएर सम्बन्ध विच्छेदको कागजमा हस्ताक्षर गर्न बाध्य पारियो। एक हिउँदको चिसो बिहान रबिनाले घरको मूल ढोकामा एउटा ठूलो ताल्चा झुन्ड्याइदिइन्। उनले सासू ससुरा, सन्तोष र मायाका सबै सामान बाहिर फालिदिइन्। यो घर मैले बेचिसकेँ, रबिनाले गर्वका साथ घोषणा गरिन्। नयाँ मालिक भोलि आउँदैछन्, तिमीहरू आजै यहाँबाट निस्क। वृद्ध ससुरा लौरो टेक्दै रसाएका आँखाले भिक्षा मागे झैँ हेरिरहे। बुबा, हामी बुढाबुढी यो उमेरमा कहाँ जाउँ? हामीलाई गोठमै भए पनि बस्न देऊ। तर रबिनाले कठोरताका साथ भनिन्, यो समाजमा भावना चल्दैन बुबा, कागज चल्छ र कागज मेरो पक्षमा छ। निस्कनुहोस् यहाँबाट।
र केही दिनमै रबिनाले सन्तोषलाई सुनसरीको त्यो पुर्ख्यौली घर र जग्गा एकजना ठूलो व्यापारीलाई निकै महँगो मूल्यमा बेचिसकेकी थिइन्। सन्तोषको काठमाडौँको व्यापार पनि उनले पहिले नै आफ्नो नाममा गराएर टाट पल्टाइसकेकी थिइन्। सन्तोष, जसले मायालाई धोका दिएर रबिनालाई भित्याएका थिए, आज उनी आफै सडकमा आइपुगेका थिए। रबिनाले आफ्नो सबै धन सम्पत्ति लिएर सहरतिर लागिन् र त्यो परिवारलाई रुवाउँदै अल्पत्र छोडिदिइन्। सबै कुरा गुमेपछि सन्तोष ग्लानी र पीडाले भुइँमा बसेर धुरु धुरु रोए। सासू ससुरा बाटोको पेटीमा बसेर आफ्नो भाग्यलाई धिक्कार्दै थिए। तर त्यस्तो अवस्थामा पनि माया विचलित भइनन्। उनले सन्तोषको हात समाएर उठाइन् र सासू ससुराको आँसु पुछिन्। मायाले भनिन्, "सन्तोष, तपाईँले मलाई धोका दिनुभयो, तर म यो परिवारलाई धोका दिन सक्दिनँ। सम्पत्ति र घर माटो हुन्, आज छ भोलि छैन, तर हाम्रो साहस अझै बाँकी छ। मायाले आफ्नो माइतबाट र आफूले लुकाएर राखेका केही पुराना गहनाहरू निकालिन्, जुन उनले दुःखको बेलाको लागि भनेर जोगाएकी थिइन्। उनले गाउँकै एउटा सानो कोठा भाडामा लिइन् र आफ्ना वृद्ध सासू ससुरालाई त्यहाँ राखेर नयाँ सङ्घर्ष सुरु गर्ने अठोट गरिन्। सन्तोष, जो हिजो सहरको ठूलो व्यापारी बनेको अहंकारमा थिए, आज मायाको महानता अगाडि सानो भएर शिर झुकाइरहेका थिए। रबिनाले सम्पत्ति त जितेकी थिइन्, तर मायाले फेरि एकपटक सबैको हृदय जितेर वास्तविक घर जोगाएर जितिन्। जब रबिनाले सम्पत्ति लुटेर सन्तोषलाई सडकमा पुर्याइन्, तब मात्र सन्तोषले बुझे कि उनले एउटा चम्किलो ढुङ्गाको लागि आफ्नो घरको सक्कली हिरा मायालाई त्यागेका थिए। सौता बनेर आएकी रबिनाको प्रेम सन्तोषका लागि थिएन, केवल उनको नाममा रहेको जग्गा र पैसाका लागि मात्र थियो। साथीहरू, हजुरहरूलाई यो कथा कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने नेपाली कथा घर च्यानलको साथ र सहयोगको लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै कथा कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद।